देख्न सक्नुहुन्छ यति बेला नेपाल तान्त्रिक झाँक्री सङ्घमा योगमाया सबित फेरि आउनु भनेर यहाँका झाँक्री गुरुहरू उहाँको मालाले सजाउँदै हुनुहुन्छ। यति बेला उहाँको आगमन नेपाल तान्त्रिक झाँक्री सङ्घमा भइरहँदाखेरि पनि यहाँका।
जय श्री राधे। विशिष्ट यो न्यानो माया स्वागत सम्मान र सत्कारको लागि सम्पूर्ण परिवारमा कृतज्ञता अर्पण गर्न चाहन्छु र ओमकार परिवारभित्र रहेर सनातन संस्कृतिलाई जागरण गर्दै तन्त्र साधनाको माध्यमबाट धेरै दुखी पीडितहरूको घाउमा मलम लगाएर आफ्नो छुट्टै परिचय स्थापित गर्नुभएका गुरु प्रकाश भुजेल, जसले भर्खरै डाक्टरको पदवी हासिल गर्नुभएको छ, आज विशेष उहाँलाई प्रत्यक्ष भेट्न गराइदिनु जुन गरिमा हजुर,
विश्व रेकर्ड पनि कायम गर्छ।
त्यसै गरी विश्वमै रेकर्ड राख्नु भएको छ। अझै उन्नति प्रगति, अब यहाँभन्दा धेरै प्रगति गर्ने ठाउँ त छैन होला। पृथ्वीको जति सबै प्राप्त भइसक्यो, अन्तरिक्षसम्मको यात्राको लागि शुभकामना। र आज म विशेष गरी हाम्रो अप्रत्यक्ष रूपबाट सामाजिक सञ्जालहरूबाट कुराकानीमा मैले बधाई दिइसकेका थिएँ, भेटेरै बधाई दिन मन लागेर पनि उपस्थित भएको र केही आन्तरिक कार्यक्रमका कुराकानीको लागि पनि मैले जे सोचेर आएको थिएँ त्योभन्दा धेरै भव्यता, त्योभन्दा धेरै दिव्यता, साक्षात् भगवानको कृपा परेको ठाउँमा, धेरै पहिला आउनुपर्ने ठाउँमा ढिलो आएको जस्तो महसुस भएको छ। र म सुरुवात गर्दै गर्दा भर्खरै पहिलो वर्ष पार हुँदैछ कथावाचनको यात्रामा लागेको, अझै पनि बार र बन्देजहरू त लागिरहेका छौँ नै, तर सबैले जस्तो किसिमको प्रतिक्रिया, माया र साथ दिनुभए पनि सबैलाई आफ्नो गुरु मानेर आफूमा भएका गल्ती कमजोरीहरूलाई हटाउँदै यात्रालाई अगाडि बढाउँदै गइरहेको छु। र मेरो पहिलो कार्यक्रममा त्यति टाढा यहाँबाट श्री नागभूषण महादेव मन्दिर रानीवन 1मा प्रत्यक्ष रूपमा उपस्थित भएर हाम्रो कार्यक्रमलाई उहाँले दिनुभएको आर्थिक, नैतिक, भौतिक समर्थनको ऋणी सधैँ छु र आगामी दिनमा यहाँहरूसँग नै मिलेर मानव सेवाको लागि, विभिन्न सेवाको लागि आध्यात्मिक र धार्मिक क्षेत्र एउटै छ, कला, साहित्य, धर्म, संस्कृति र सामाजिक सेवालाई सँगै लिएर जाने अभियानमा जुटेको छु। यसमा यहाँहरूको साथ समर्थन रहने कुरामा म आशावादी छु र भौतिक रूपमा उपस्थित भएर आफ्नो व्यस्त समय मेरो लागि र हाम्रो लागि छुट्याएर बस्नुभएका सम्पूर्ण सम्पूर्ण भक्तजनहरूमा पनि कृतज्ञता र विशेष गरी हाम्रा कुराहरूलाई हाम्रा भक्तजन, हाम्रा शुभचिन्तक, शुभेच्छुकहरूको सम्म पुर्याउनको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्नुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिँदै अब हामी फेरि आज हाम्रो स्वागत सम्मान पहिलोचोटि आएका छौँ। फेरि यहाँहरूको यस्तै जमघटमा हामी धेरै कार्यक्रमको घोषणा यहाँहरूसँगै गर्नु छ र साथ दिनुभएकोमा सबैलाई धन्यवाद व्यक्त गर्दै यहाँसम्म हुने माहौल मिलाउने मेरो प्रिय भाइ सुशील ढकाललाई, जो आफैमा मभन्दा पनि राम्रो कथा वाचन गर्नुहुन्छ, कर्मकाण्ड गर्नुहुन्छ, अनुशासित सबै कुरामा राम्रो छ, आफ्नो समय व्यस्त हुँदा हुँदै पनि मलाई यहाँसम्म आउने यो विश्व जुराउनुको लागि भाइले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। भाइले पनि धन्यवाद दिँदै र समस्त भक्तजनहरूलाई पनि धन्यवाद दिँदै अब छिट्टै हामी नेपाल तान्त्रिक झाँक्री सङ्घ र जेरी संस्कृति फाउन्डेसनबाट केही कार्यक्रम संयुक्त रूपमा हुनेछन्। यो कार्यक्रम घोषणा पनि हामी गर्नेछौँ र सबैलाई भगवान्ले कल्याण गरून्। र केही तन्त्र मन्त्र सम्बन्धीको यहाँहरूलाई समस्या छ भने नेपाल तान्त्रिक झाँक्री सङ्घमा र आध्यात्मिक र अन्य सामाजिक तापहरू छन् भने हामी समक्ष आउनको लागि अनुरोध गर्दै यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। सबैको जय होस्। राधे राधे।
र यसै गरी हामीले नेपाल तान्त्रिक झाँक्री सङ्घमा आउनुभन्दा केही बेर अगाडि हिजैको कुरा राखेका थियौँ र उहाँको कार्यक्रम व्यस्तताले गरेर सायद पक्कै नै यहाँ हिजोको कार्यक्रममा आउनलाई पाउनु भएन, त्यसमा केही छैन र आज आउनुभयो र आज पनि हामीले चाजोपाजो अझ हामीले बन्दोबस्त मिलाउन सकेका थिएनौँ। लगभग सयौँ भक्तजनहरू हुनुहुन्थ्यो उहाँहरूलाई छिटो छिटो गरेर हामीले यहाँबाट यो कार्यक्रम स्थललाई यो मन्दिरमा चाँडो चाँडो हामीले सबैलाई सेवा दिएर चाँडो चाँडो उहाँ आउँदै हुनुहुन्छ। तपाईँहरूलाई यहाँ हामीलाई भिडभाड नगरिदिनु होला भनेपछि कति बुझाकी हुनुहुन्छ, आहा हामी पनि हेर्न पाए हुन्थ्यो, हामी पनि उहाँसँग दर्शन लिन पाए हुन्थ्यो, हिजो अस्ति नै किन भन्नु भएन, हामी पनि अलि व्यवस्थित पाराले आउँथ्यौँ भनेर धेरैजनाले गुनासो गर्नुभयो। हाम्रो अलिकति प्राइभेट कुरा पनि छ र त्यहाँपछि कसरी अगाडि बढ्ने र कसरी साथ सपोर्ट लिने भन्ने ती कुराको मेन त्यो कुरामा हामी जान लागेका थियौँ। र आज उहाँ आउने भइसकेपछि पक्कै अलिक बिहानै भइदिएको भए सायद अझै त्रमझ्रम अलि बेसी नै हुन्थ्यो। र अहिले पनि केही छैन, अहिले पनि 100-200 जना हाम्रा श्रद्धालु भक्तजनहरूले होइन झाँक्री गुरुहरूले स्वागत गर्नुभयो, फुल माला लगाएर एकदम खुसी लागेको छ। पक्कै नै उहाँ जस्तो व्यक्तित्व जो नेपालको लागि हामीले कथावाचिका खोज्नको लागि हामी विभिन्न देशमा जान्छौँ, महँगो तिरेर जान्छौँ, महँगो तिरेर हामी सप्ताह लगाउँछौँ, सप्ताह लगाएको पैसा आधी जति कथावाचिका र वाचकलाई हामी दिएर पठाउँछौँ नेपाल बाहिर। तर हाम्रै नेपालमा हिरा, हाम्रै नेपालमा सुन, हाम्रै नेपालमा होइन, हाम्रै नेपालमा अमृत छ, तर हामीले अमृत चिन्दैनौँ, हिरा चिन्दैनौँ, सुन चिन्दैनौँ, हामी नुनसँग कारोबार गर्छौँ। र हामीले आफ्नै हिरालाई पछाडि पार्नु भनेको हामी पछाडि पर्नु। त्यसैले अब हामीले उहाँलाई हरेक कार्यक्रममा तपाईँहरूले बोलाउनुहोस्, पहिला कार्य गर्नुहोस्, अनि पो थाहा हुन्छ। नबोलाउँदै पहिला कस्तो छ के छ भनेर मूल्याङ्कन बेसी गर्ने मान्छेहरू हामीले देख्छौँ समाजमा। मैले त उहाँलाई पहिला पनि उहाँको स्वरको म फ्रेन्ड हुँ, अहिले पनि झन्, अहिले त झनै उहाँले यति मिठो ज्ञान गुणको कुराहरू समाजमा फैलाउनु भएको छ, ताकि पक्कै नै भोलिको पुस्ताहरूले पनि यस्तै कुराहरूको अध्ययन गरेर अगाडि बढ्नेछन्। धर्मको विषय, आफ्नो मौलिकता, सांस्कृतिक, आफ्नो भाषा भूषाको, आफ्नो रीतिरिवाजलाई झल्काएर निम्न लगाएको दिवालाई तेल थपेर अगाडि बढाउने काम गर्नुभएको छ। उहाँको लागि मेरो तर्फबाट जोरदार ताली, सबैजनाले ठुलो ताली बजाइदिनको लागि अनुरोध गर्दै आउने दिनहरूमा हामी अगाडि बढ्ने प्रतिबद्धता र नेपाल तान्त्रिक झाँक्री सङ्घले उहाँको हरेक काम कार्यलाई मूल्याङ्कन गर्ने र हामीले कुनै पनि उहाँहरूको कार्यक्रममा हामीलाई सहभागी गराउनु भयो भने पक्कै नै हामी उहाँको कार्यक्रममा जतिखेर पनि प्रकाश भुजेल उपस्थित हुन नसके पनि हाम्रो सचिवालय टिम, हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घको संस्थापक जतिखेर पनि उपस्थित हुने नै छन्। र पहिलो कार्यक्रममै म उहाँको कार्यक्रममा गएर मैले सहयोग पनि गरेको थिएँ, लगभग 50-55 हजार मैले सहयोग पनि गरेँ, किनकि हामीले आफ्नै देशको कथावाचिकालाई पक्कै नै हामीले बिर्स्यौँ भने, हामीले दबाएर राख्यौँ भने, हामीले अगाडि बढ्न दिएनौँ भने भोलिको दिनमा हाम्रो छोराछोरीले पनि कथा पढ्लान्, भोलि हाम्रो छोराछोरीलाई पनि अरूले यसरी दबाएर राख्लान्। र त्यसैले।
श्रद्धेय कथावाचिका उहाँ म सानोदेखि नै म उहाँको एकदम ठुलो फ्यान पनि हुँ। जतिखेर म खेलाडीको रूपमा स्थापित हुँदा पनि हामी जेरीको दोहोरी चाहिँ बाटोमा हिँड्दा पनि सुन्ने गर्थ्यौँ। तर आज मैले यस हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घमा म यस सङ्घको सचिव हो, उहाँलाई यस सङ्घमा निमन्त्रणा गरेर स्वागत गर्न पाउँदा मैले आफूले आफूलाई अत्यन्तै धेरै भाग्यमानी पनि ठानेकी छु। र फेरि पनि नेपाल तान्त्रिक झाँक्री सङ्घ र जेरी सांस्कृतिक फाउन्डेसन मिलेर हामीले केही कार्यक्रम गर्ने योजना तय गरिरहेका छौँ। हामी चाँडै नै हामी कस्तो खालको कार्यक्रम गर्न लागिरहेका छौँ भन्ने कुरा पनि हामी यहाँलाई जानकारी गराउने नै छौँ भन्दै आजको कार्यक्रम अब हामी यहीँ सकिएको घोषणा पनि गर्न चाहन्छौँ। र यो कार्यक्रम सकिनुभन्दा पहिला आज यस कार्यक्रममा उपस्थिति भएर साथ दिनुभएकोमा सञ्चारकर्मी पत्रकारज्यूहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यहाँ आदरणीय गुरुहरू, सबैजना गुरुहरूले स्वागतको लागि सबैजना उपस्थिति भएर उहाँलाई स्वागत गरिदिनु भएकोमा समस्त गुरुवर्गहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै सुरक्षाकर्मीज्यूहरू उहाँहरू पनि अहोरात्र हाम्रो सेवामा खटेर रात दिन सुरक्षा दिइराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आफ्ना केही दुई शब्द राखिदिँदै यस कार्यक्रमको समापन गरिदिनु हुन म यस सङ्घका अध्यक्ष आदरणीय धर्मगुरु डाक्टर प्रकाश भुजेललाई अनुरोध गर्दै म यस संस्थाको सचिव बिदा हुन चाहन्छु। धन्यवाद।
विशेष गरी धन्यवाद। र भनिसकेका छौँ, नेपाल तान्त्रिक झाँक्री सङ्घ र जेडी फाउन्डेसनबाट केही उहाँहरूले भनिसक्नु भएको छ, नेपाल तान्त्रिक झाँक्री सङ्घ र जेडी फाउन्डेसन संस्कृति फाउन्डेसनबाट चाँडै नै यो दसैँभन्दा अगाडि नै गर्न खोजिरहेका छौँ हामीले चाहिँ। अब अरूले के को लागि गर्छन् त्यो हामीलाई थाहा छैन, हामी चाहिँ पुण्यको लागि गर्छौँ। यस्तो व्यक्तित्वहरूलाई सम्मान गर्न चाहन्छौँ। विश्व शान्ति, जगत शान्ति र जति यो दसैँ तिहारमा रोडमा घर बार विहीन भएर बसेका ती आमा बुवाहरूको कसैको निधारमा टिका हुँदैन क्या। मलाई माया लाग्छ, आज सम्झिन मन लाग्छ, ती भाइ बहिनीहरू पछाडि बोरा बोकेर दौडिरहेको हुन्छन्। हामीले अनुदान एकछिनपछि गरौँला, यो गरौँला त्यो गरौँला भन्दा पनि पहिला हामी छलफलमा जानेछौँ। पक्कै नै एउटा कार्यक्रम हुँदैछ, यस्तो कार्यक्रम हुँदैछ, ऐतिहासिक हुँदैछ, होइन, सोचेको भन्दा फरक हुँदैछ। यसमा साथ दिनको लागि पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा रहनुभएका धर्मगुरुहरू उदिपुनबाट ल्याएर नेपालको पदाधिकारीज्यूहरू, नेपाल सरकार लगायत सबैलाई समन्वय गराएर कार्यक्रम हुने समय गते सब फिक्स हुन्छ। पक्कै नै फेरि यो पहिलो भेट हो, यो पहिलो भेट हाम्रो पहिलो कुरा हो यो। र सेकेन्डमा पत्रकार सम्मेलन गरेर हामी यसरी नै व्यवस्थित पाराले कुन दिन कसरी के को लागि भनेर हामीले सामाजिक सञ्जालमा तपाईँहरूलाई भन्नेछौँ। यो पहिलो चरम भेटमै हामीले सबै कुरा भन्यौँ भने कतिलाई फेरि ओहो योजना बनाउन थालिसक्छन्, आज प्रकाश भुजेलले के गर्दैछ, जेरी बाचिकाज्यूले के गर्दै रहेछ, ओहो यो कार्यक्रम रोक्नुपर्छ भनेर फेरि यहाँ मण्डली मण्डलीहरू लाग्न सक्छन्, झुन्डलीहरू छन् एक दुईजना मुसुक्क हाँस्छन् पनि हामीलाई देखेर, हाम्रो कार्य देखेर जलस हुन्छन्, हेर्ने हेर्दै गर्छन्, गर्ने गर्दै गर्छन्। नेपाल तान्त्रिक झाँक्री सङ्घ पक्कै नै हामी दुई तिनवटा संस्था मिल्यौँ भने पक्कै नै अरूको भन्दा राम्रो चुस्त र दुरुस्त पार्नेछौँ भन्दै यस नेपाल तान्त्रिक झाँक्री सङ्घमा आज प्रमुख अतिथिता गर्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र यहाँ उपस्थिति पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, विभिन्न ठाउँबाट पाल्नुभएका आमा बुबाहरू, दाजुभाइ दिदीबहिनीहरूलाई यस कार्यक्रम समर्पण भएको घोषणा गर्न चाहन्छु।